दर्शकबिन, भुन्टी र भुपेन्द्रको सम्बन्धमा भने यतिखेर दरार उत्पन्न भएको छ। भुपेन्द्रले आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाउँदै दाजुको पेट बोकेर यहाँ आइस भनेर भुन्टीलाई घरबाट निकालेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भुन्टी भने हराएकी छिन्। तसर्थ भुन्टी कहाँ गइन् होला भन्ने विषयमा सबैको चासोको विषय रहेको छ। हो दर्शकबिन, यतिखेर भुन्टी भने आफ्नो मितिनी घरमा गएकी होलिन् या कहाँ गएकी होलिन् त? आफ्नो माइती घरमा पनि गएकी छैनन् र यता आफ्नो घरबाट निस्केदेखि भुन्टी भने लापत्ता यानि कि बेपत्ता छिन्। तसर्थ सबैजना भुन्टीलाई खोज्नको लागि गल्ली गल्ली भौतरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुपेन्द्र भने आफ्नो ससुरालमा गएर टोकोलेलाई मरिसन्न हुने गरेर कुटिएको दृश्य पनि देखिन्थ्यो। आफ्नो श्रीमती हराएपछि खोज्नको सट्टामा निर्दयी भुपेन्द्रले घरैमा यानि कि ससुरालमा गएर आफ्नो सासू ससुरालाई रुवाएर आफ्नो जेठानलाई चाहिँ कुटेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, तपाईँहरूलाई भुपेन्द्रले गरेको व्यवहार कस्तो लाग्छ र भुपेन्द्रले अब कस्तो खालको सजाय पाउनुपर्छ, तपाईँहरूको प्रतिक्रिया तल खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। र अब भुन्टीलाई कसले न्याय देलान् त, भुन्टी कहाँ गएकी होलान् त भन्ने सबैको मनमा खुल्दलीको विषय भइरहेको होला। दर्शकबिन, अब पक्कै पनि हामीलाई लाग्छ भुन्टी भने आफ्नो मितिनीको घरमा गएको हुनुपर्छ, किनभने मितिनीको घरमा कसैले पनि फोन कल गरेर सोधेका छैनन् र भुन्टी भने माइती घरमा पनि छैनन् र आफ्नो घरबाट निस्केदेखि लापत्ता भएको हामीले देख्न सक्छौँ र पाउन सक्छौँ। तसर्थ आगामी भागमा चाहिँ भुन्टीले आफ्नो मितिनी सुकुमायालाई सबै कुरा बताएर भुपेन्द्रलाई सकेसम्मको सजाय दिलाउनुपर्छ र जेल कोच्नुपर्छ। उनीहरूको सोच विचार पनि यही भएको होला। हो दर्शक, तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिने भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद। जय नेपाल।